माधव नेपाल देउवासँग नजिकिएपछि सिंहदरबारमा प्रचण्ड ओलीले गरे नेपालसँग भेटवार्ता। के भयो त भेटवार्तामा छलफल, यसबारे सम्पूर्ण जानकारी। सरकारले भन्यो माधव नेपाल बुढानीलकण्ठ जाँदैमा गठबन्धन धर्मराउँदैन, पर्याप्त बहुमत छ। न्युरोडको सडक काटेको विषय कार्यपालिकामा प्रवेश, बालेन र वडाध्यक्षबीच बैठकमै चर्काचर्की। काठमाडौँका मेयर बालेनद्वारा मन्त्री परिषदबाट स्वीकृत भएको सिंगापुर भ्रमण रद्द। ट्राफिक कारबाहीमा परेकालाई सडकमा खटाउने गृहमन्त्री लामिछानेको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। गृहमन्त्रीद्वारा 3 प्रहरी विरुद्धको अनुगमन, नयाँ बसपार्क क्षेत्रको विशेष सुरक्षा योजना बनाउन निर्देशन। सन्दीपको भिसा अस्वीकारबारे सरकारले भन्यो यो अमेरिकाको विषय हो, पहल भइरहेको छ। बजेट राम्रो ल्याएको भन्दै प्रधानमन्त्रीले गरे अर्थमन्त्री वर्षमान पुनको प्रशंसा। राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रतिबद्धता कृत्रिम रहेछ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। बिरामीले शल्यक्रियाका लागि पालो कुर्नुपर्ने विषयमा अध्ययन गर्न विशेष समिति गठन। कानुन निर्माणका लागि सुझाव बैंक स्थापना गर्ने सरकारको तयारी। इजाजत प्राप्त हतियार यात्रा अनुमति बिना घर बाहिरै लैजान निषेध। चुनावी गठबन्धनका कारण महिलाको प्रतिनिधित्व घटेको एमाले महिला भेलाको निष्कर्ष। राजनीतिक संलग्नताको आरोपमा शिक्षकलाई कारबाही गरे सङ्गठित प्रतिकार गर्ने पेसागत महासङ्घको घोषणा। कान्तिपुर सहकारीका पूर्व अध्यक्ष सीबी लामा पक्राउ। 15 दिनपछि काठमाडौँ महानगरभित्रका सार्वजनिक शौचालयमा पैसा नलाग्ने। कृषिमा यान्त्रिकरण गर्दै सुनकोशी 14,000मै ट्र्याक्टर पाएपछि किसानहरू खुसी। पर्यटन विकास आयोजनाका 2 सब इन्जिनियर घुससहित पक्राउ। घट्यो पेट्रोलियम पदार्थको मूल्य। केन्याली नागरिक किरुतको शव सगरमाथामै छाड्ने परिवारको चाहना। अमेरिकी हतियार प्रयोग गरेर रुसभित्र आक्रमण गर्ने युक्रेनलाई बाइडेनको अनुमति। भारतमा तातो हावाको लहर, राष्ट्रिय सङ्कटकाल घोषणा गर्न उच्च अदालतको आग्रह। र पेरिस ओलम्पिकको तयारीका लागि प्रिन्स आइतबार श्रीलङ्का जाने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 19 गते शनिबार, इस्वी सम्वत 2024 जुन 1 तारिक। आज जेठ कृष्ण नवमी विश्व बुबा आमा दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व बुबा आमा दिवसको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् आजको समाचार सुरु गरौँ सिंहदरबारमा प्रचण्ड ओली र माधव नेपालसँग भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धनका मुख्य घटक एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटवार्तामा समसामयिक राजनीतिक विषयमा छलफल भएको हो। माधव नेपालले जसपा नेपाल नेतृत्वको मध्य सरकार जोगाउने गरी मुभ गरेपछि, खास गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेपछि हिजो तीन नेताबीच भेटवार्ता भएको हो। यद्यपि प्रधानमन्त्री दाहालले माधव नेपाल आफूसँग सल्लाह गरेर नै देउवा निवासमा भएको विपक्षी दलहरूको बैठकमा सहभागी भएको स्पष्ट पारेका छन्। माधव नेपालले पछिल्लो समय सत्ता गठबन्धनमा आफूहरूको अपमान भएको र जुनसुकै बेला गठबन्धन तोड्ने चेतावनी दिँदै आएका छन्। यही सन्दर्भमा दाहाल र ओलीले हिजो नेपालसँग संयुक्त रूपमा भेटवार्ता गरेका हुन्। काठमाडौँ महानगरपालिकाको 32औं नगर कार्यपालिकाको बैठकमा एक वडाध्यक्ष मेयर बालेन शाह विरुद्ध खनिएका छन्। बैठक सुरु हुने बित्तिकै वडा नम्बर 22 का वडाध्यक्ष चिनिकाजी महर्जनले महानगर प्रहरी बल आएर कार्यालयका फाइलहरू बोरामा हालेर लगेको भन्दै आपत्ति जनाए। उनले कुन आशय र के कारणले यसरी फाइलहरू आफ्नो जानकारी बिनै लगियो भन्दै आक्रोश पोखे। उनले यसबारे आफूले बैठकबाट जान्न चाहेको पनि जानकारी गराए। जवाफमा प्रमुख कार्यकारी अधिकृतले घरबाल घर सम्बन्धी अध्ययनका लागि फाइलहरू लिएको जवाफ दिए। उनले आन्तरिक राजस्व विभागसँग समन्वय भएर यो काम भइरहेको भन्दै अन्यमा ओडा पनि छानबिन हुने बताए। त्यसपछि आक्रोशित हुँदै वडाध्यक्षले डकैतीको शैलीमा के गरेको भन्दै प्रश्न गरे। म यो संस्थाको प्रतिपक्षी हो र म पनि मेयर साहब जसरी नै निर्वाचित भएर आएको हो। मेयरलाई भोट हाल्ने मलाई भोट हाल्ने एउटै जनता हो। उनले भने हामीले सेवाग्राहीलाई सहज ढङ्गले सेवा गर्ने आधार के हो? मेरो अनुपस्थितिमा फाइल किन लगियो? यो संस्थाको म सौतेलो छोरा हो, म माथि किन यस्तो हुन्छ? उनले नयाँ सडकमा पेटी बनाउने कुरा आफूले पत्रिका पढेर थाहा पाउनु परेको भन्दै आक्रोश पोखे। वडा नम्बर 22 का उनले एकाएक 24 नम्बरको कुरा गरेपछि बालेनले तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनु भयो कि 24 नम्बर वडामा भनेर प्रश्न गरे। 24 नम्बर वडामा फुटपाथ बनाउन वडाध्यक्षले साँगुरो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, पकेटमार भयो, हामीलाई फुटपाथ बनाइदिनु भन्दा तपाईँलाई के समस्या भयो बालेनले प्रश्न गरे। त्यसपछि वडाध्यक्ष र मेयरबीच भनाभन सुरु भएको थियो। 22 नम्बरका वडाध्यक्षले न्यु रोड भनेको 24 नम्बरको मात्रै नभएको तर्क गरे। 24 नम्बर वडामा काम भइरहेकाले 22 नम्बरको वडाध्यक्षले प्रश्न उठाउनु जायज नभएको बालेनले बताए। त्यसपछि वडाध्यक्षले भने तपाईँले 24 को मात्रै गर्न खोज्नु भएको हो, बालेनले पनि झोकिँदै भने हो। त्यसपछि वडाध्यक्ष र मेयरबीच यो विषयमा केही बेर गलफती चलेको थियो। सो क्रममा वडाध्यक्षले सहकार्य नगरेको, राज्यको विधि विधान नमानेको लगायतका आरोप मेयरमाथि लगाएका थिए।
ट्राफिक कारबाहीमा परेका सडकमा स्वयंसेवकको रूपमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। कृष्ण विक, रविन्द्र पौडेल, आकाश कुमार भट्ट, प्रमेश पौडेल, उज्जवल माली, इमामुल हक र राजु परियारले गृहमन्त्रीको उक्त निर्णय खारेजको माग गर्दै शुक्रबार सर्वोच्चमा रिट दायर गराएका हुन्। उत्प्रेषणको माग गरिएको सो रिट निवेदनको पेशी आइतबारलाई तोकिएको छ। देशमा कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन र उसले बोलेको भरमा कानुन बनाउन नमिल्ने तर्क गर्दै उत्प्रेषणको आदेशबाट उक्त आदेश खारेजीको माग गरिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँका तीनवटा प्रहरी वृत्तको अनुगमन गरेका छन्। शुक्रबार साँझ गृहमन्त्री लामिछानेले बौद्ध, गौशाला र महाराजगञ्ज प्रहरी वृत्तको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा उनले काम गर्ने प्रक्रिया, जनशक्ति, कागजपत्रको व्यवस्थापन, प्रविधिको प्रयोग र समस्या आदिबारे वृत्त प्रमुखसँग जानकारी लिएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। उनले उजुरी, जाहेरीका प्रकृति र दैनिक आउने सङ्ख्या, अनुसन्धानका कठिनाई, वृत्त मार्फत जाने मुद्दा तथा थुनुवा कक्षको क्षमता र हाल रहेको सङ्ख्याबारे पनि जानकारी लिएका थिए। त्यसक्रममा गृहमन्त्री लामिछानेले नागरिकको गुनासो तत्काल सुन्न, पीडित मैत्री व्यवहार गर्न र जिम्मेवारी निर्वाहमा गम्भीर हुन तीनवटै वृत्तका प्रमुखलाई निर्देशन दिएका थिए। सरकारले क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्नका लागि अमेरिकाले भिसा दिन पहल गरे पनि नदिएको जनाएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता रेखा शर्माले अझै सरकारले पहल गरिरहेको बताइन्। उनले भनिन्, सन्दीप लामिछानेलाई भिसा दिलाउन सरकारले पहल प्रयत्न गर्यो, अब अमेरिकाले भिसा दिएन। भिसा दिनु नदिनु उसको आफ्नो देशको कुरा पर्यो, यसमा सरकारको पहल कदमीको कुरा आफ्नो ठाउँमा छँदैछ। यो भिसा किन दिएन भनेर हामीले उत्तर दिने कुरा हो भन्ने लाग्दैन। यो सम्बन्धित देशकै कुरा हो। यो विषयमा थप पहल प्रयत्न भइरहेको छ, के हुन्छ हेरौँ। T20 विश्वकप खेल्न जान लागेका सन्दीपलाई नेपाल स्थित अमेरिकी दूतावासले भिसा अस्वीकार गर्यो। पहिलो पटक अस्वीकृत भएपछि सरकार आफैले पहल गरे पनि बिहिबार सन्दीपलाई बोलाएको दूतावास कन्सुलरले पुनः भिसा अस्वीकार भएको जवाफ दिएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रतिबद्धता कृत्रिम रहेको बताएका छन्। नेकपा एमाले मकवानपुरको 12औं जिल्ला अधिवेशन उद्घाटनको क्रममा बोल्दै महासचिव पोखरेलले प्रजातान्त्रिक परिपाटीलाई कहिले नबोक्ने प्रतिबद्धता गरेपछि एमाले टिकट दिएको, तर चुनावी परिणामपछि थापाले चिहानमा पुगिसकेको राजतन्त्रलाई पुनः बोकेर हिँडेको बताए। एमाले हिजो राजतन्त्रको वकालत गर्नेहरूलाई पनि गणतन्त्रमा उभ्याउने प्रयत्न स्वरूप बाटो बदलेर आउनेहरूलाई चुनावमा सहयोग गरेको त्यो अभियान गणतन्त्रलाई थप बलियो बनाउने उद्देश्यको साथमा लिएको नीति रहेको उल्लेख गरे। राष्ट्रिय राजनीतिलाई एक प्रकारले सही बाटोमा अगाडि बढाउनका लागि पार्टी नेतृत्वले अलिक फरक ढङ्गले सोच्नुपर्ने स्थिति पनि हुँदो रहेछ। महासचिव पोखरेलले भने, यद्यपि हामीले जुन विश्वासका साथ भरोसाका साथ कमल थापाजीलाई मकवानपुरको उम्मेद्वार बनायौँ त्यो गलत साबित भयो। सरकारले कानुन बमोजिम इजाजत प्राप्त गरेका तर यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू घर बाहिर लैजान निषेध गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले प्रचलित कानुन बमोजिम इजाजत प्राप्त गरेका तर यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत वाहकले घर बाहिर लैजान नपाउने गरी निषेध गरिएको जानकारी दिइन्। यात्रा अनुमति प्राप्त गरेका हात हतियार समेत तोकिएको स्थानमा लैजान नपाउने गरी निषेध गर्ने निर्णय गरिएको प्रवक्ता शर्माको भनाइ छ। प्रहरीले कान्तिपुर बचत सहकारीका पूर्व अध्यक्ष एवं पशुपति बचत सहकारीका अध्यक्ष चन्द्रबहादुर लामा सिबीलाई पक्राउ गरेको छ। सहकारीको रकम अपचलन गरेको आरोपमा प्रहरीले लामालाई पक्राउ गरेको हो। उनलाई चितवनबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले जानकारी दिए। कान्तिपुर सहकारीमा अध्यक्ष छँदा बचत अपचलन गरेको आरोप लागेपछि लामा फरार थिए। उनले 2 करोड रुपियाँ ठगी गरेको भनी उजुरी परेको प्रहरीले जनाएको छ। काभ्रेका लामाले काठमाडौँमा कान्तिपुर सहकारी स्थापना गरेका थिए। सहकारीको 1 अर्ब 51 करोड 85 लाख 52 हजार रुपियाँ अपचलन भएको आरोप छ। कान्तिपुर सहकारीमा 852 जना बचतकर्ताको रकम डुबेको छ। कृषिमा यान्त्रिकरण गर्दै कृषिमा सुधार ल्याउने उद्देश्यले सुनकोशी गाउँपालिकाले 50% अनुदानमा गाउँपालिकाका कृषकहरूलाई मिनी टेलर हाते ट्र्याक्टर उपलब्ध गराएको छ। गाउँपालिकाको वार्षिक कार्यक्रम अनुसार कृषकहरूका लागि सहुलियतमा 210 कृषकलाई मिनी टेलर उपलब्ध गराएको हो। गाउँपालिकाले मिनी टेलर खरिदका लागि विद्युतीय प्रणाली मार्फत ई-बिडिङ गरेको थियो। सबैभन्दा कम रकममा मिनी टेलर उपलब्ध गराउने स्मार्ट एग्रो सोल्युसन प्रणालीलाई मिनी टेलर उपलब्ध गराउन दिने गाउँपालिकाले निर्णय गरेको थियो। कुल 28,800 रुपियाँमा मिनी टेलर उपलब्ध गराएपछि गाउँपालिकाले त्यसको 50% 14,400 उपलब्ध गराएको र कृषकहरूले पनि 50%को 14,400 रुपियाँ गाउँपालिकाको खातामा जम्मा गराएपछि कृषकहरूलाई मिनी टेलर उपलब्ध गराएको गाउँपालिकाका अध्यक्ष टपेन्द्र तिमिल्सिनाले जानकारी दिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्यटन विकास आयोजना एकाइ कार्यालय काठमाडौँका सब इन्जिनियर द्वय रजन कुमार भट्टराई र सञ्जय अर्याललाई घुससहित पक्राउ गरेको छ। निर्माण सम्पन्न पश्चात अन्तिम बिल भुक्तानी गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागिरहेको भन्ने सूचनाका आधारमा आयोगको टोलीले उनीहरूलाई कार्यकक्षबाट हिजो पक्राउ गरेको हो। आयोगको टोलीले उनीहरूलाई काठमाडौँ महानगरपालिका 31 अन्तर्गत विकास आयोजनाबाट रु 17,000 घुससहित पक्राउ गरेको हो। आरोपीद्वयको थप अनुसन्धान भइरहेको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 3 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपियाँले घटाएको जानकारी दिएको छ। भारतबाट घटेर आएसँगै नेपालमा पनि घटाइएको हो। निगमले हवाई इन्धन र एलपी ग्यासको मूल्य भने घटाएको छैन। भारतको एक अदालतले तातो हावाको लहरलाई लिएर राष्ट्रिय सङ्कटकाल घोषणा गर्न आग्रह गरेको छ। राजस्थान उच्च अदालतले चरम मौसमी समस्या र गर्मीका कारण मानिसहरूको ज्यान गइरहेको भन्दै राष्ट्रिय सङ्कटकाल घोषणा गर्न सरकारलाई आग्रह गरेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। भारतका थुप्रै सहरहरूमा 45 डिग्री सेल्सियसभन्दा बढी तापक्रम र उष्ण लहरको समस्या देखिएको छ। पछिल्ला दिनहरूमा देशको पश्चिमी राज्य राजस्थानमा तातो हावाको लहरमा प्रभाव बढी देखिएको छ। यस्तै अदालतले गर्मीका कारण ज्यान गुमाउने व्यक्तिको आफन्तका लागि क्षतिपूर्ति कोष स्थापना गर्न पनि राज्य सरकारलाई निर्देशन दिएको खबरमा उल्लेख छ। पेरिस ओलम्पिकको तयारीका लागि ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल भोलि आइतबार श्रीलङ्काको कोलम्बो जाने भएका छन्। प्रिन्स कोलम्बोमा राइजिङ स्टार्स ब्याडमिन्टन एकाडेमीमा 20 दिन प्रशिक्षणमा रहनेछन्। उनको प्रशिक्षण आइतबारदेखि नै सुरु हुनेछ। प्रिन्स दाहाललाई इन्डोनेसियाको राष्ट्रिय टिमसहित सम्हालिसकेका इन्डोनेसियाकै टोनी बाहायोदीले प्रशिक्षण दिनेछन्। प्रिन्स पेरिस ओलम्पिकका लागि वाइल्ड कार्ड मार्फत छनौट भएका हुन्। प्रिन्ससँगै ब्याडमिन्टनका मुख्य प्रशिक्षक सुदीप योन्जन पनि श्रीलङ्का जानेछन्। उनीहरूलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले हिजो एक कार्यक्रमबीच विदाई गरेका छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।